Hello everyone, what's up? I hope सब सन्चै हुनुहुन्छ होला। म पनि सन्चै, फेरि पनि आइसकेँ नयाँ भिडियो लिएर तपाईँको दोस्त एसबिटी कोच। देश विदेशमा छरिरहेका नेपाली दाजुभाइ दिदीबहिनी तथा काका काकी चाचा चाची सबलाई गर्छु है। सो म चाहिँ ड्युटीबाट निक्लेँ होइन, 2-3 दिन भइसक्यो भिडियो नहालेको नपोस्ट गरेको, किनकि मलाई चाहिँ हल्का फिभर भइरहेछ, रुगा पनि लाग्छ होइन, अनि त्यही भएर चाहिँ भिडियो पनि बनाएको थिइनँ। आज फेरि फुल मुन पनि छ है गाइज, होइन हाफ मुन रहेछ, क्यामेरामा फेरि देखिन्न, क्यामेरा क्वालिटी कम छ मेरो चाहिँ होइन। अमन भाइ पारी हिँडिरहेको छिन्, हिँडिरहेको छन् है, हिँडिरहेको छिन् होइन। अनि अलि उता गएर म लङ सुट जस्तै कि मोबाइललाई त्यहाँ टक्क स्ट्यान्ड अन राखेर दामी प्लेस हेरेर चाहिँ टक्क भिडियो बनाउँछु ल। के छ, सुतेछौ होला है तिमीहरू त? सुत्नुपर्छ है, सुतेर मस्त ड्रिम्स देखिरहेको छ होला, सपनाहरू है, आमा होइन। हल्का आजभोलि कन्फिडेन्ट घटेको क्या गाइज मेरो, खै किन मजाक लाग्छ मैले बनाएको भिडियो हेर्न होइन, त्यही भएर नि कसैलाई लाग्छ होला एउटा सब्सक्राइब गरिदियो भने ए ठुलो युट्युबर बन्छ भनेर सोच्नुहुन्छ होला, त्यस्तो होइन नि। मेरो जर्नीलाई साथ दिनुहोस्, सपोर्ट दिनुहोस् होइन। अरे बस के होइन होइन, लाइफ is चिल हो क्या मेरो त होइन। पर्सनल्ली आफ्नो दिमागलाई चाहिँ कन्ट्रोलमा, मनलाई चाहिँ कन्ट्रोल गर्नु पऱ्यो होइन। दिमागको कुरा सुनेपछि बल्ल मान्छे सक्सेस भइन्छ कि, ए आज गर्दैन उता गर्ने, ए यस्तो हुन्छ उस्तो हुन्छ, हेनतेन सोच्ने चाहिँ कुरा हुँदै हुँदैन होइन। हिजो यार राति यहाँबाट कति 3:30 बजे थियो क्या गएको, अनि रुम गएपछि कस्तो सुतेको सुतेको खानासाना खाएर सुतेको, अनि त्यसपछि राति त पुरा फटफट ज्वरो आइदिरहेको छ, पुरा छल छल पसिना, त्यसपछि टाउका दुखेर निदै नलाग्ने, छटपटी छटपटी के, शरीर अलिकति ठिक छैन के, किनकि अब त्यस्तै भइरहेछ, काम पनि स्टाफ पनि कम छन्, त्यही कारणले गर्दाखेरि रातिको 3 2 3 त बजिसकेको छ अहिले, 3 4 5 समथिङ त्यस्तै हुन्छ क्या पुरा होइन। दामी है तेरे ना। अनि यसो अनि त्यस्तै चलिरहेको छ यार। हल्का अघि गएर यस्तो दामी सेटअप ठाउँमा मोबाइलले स्ट्यान्ड राखेर टक्क भिडियो बनाउँछु ल। हातपाट्यो मेरो। ओके, के वाचिङ माया छ सबलाई। ए यस्ता यस्ता पुरै लडाकु बाघ बाघै भनौँ न त, अब टाइगर is back भने जस्तो। यस्तो हेर्छ है, यस्तो गरेर हेर्छ, यस्तो गरेर आँखा कस्तो डार्क सर्कल अनि सुजन भइदियो है मेरो आँखा। यहाँ छुप्या यहाँ पुरा 1 2 3 4 5 6 7 8 9, अझै हामी देख्न सक्छौँ एनिमिजहरू कति छ यहाँ। यस्तो छ यहाँ 5 6वटा छ है गाइज। यस्तो राति न राति 3-4 बजीतिर न होइन पर झन् नि झ्याममा पर्न आएको थियो कि म फेरि अब डराउनु नि त होइन, एकचोटि टोक्यो भने बल्ल डराउँछु होला, टोके खान अझसम्म, त्यही भएर नि डराउन्न म चाहिँ होइन। को त गाडी यत्रो हेर्छ त गरेर होइन, फोहोर फाल्ने गाडी हो कि यो? कहाँबाट आएछ यत्रो फोहोर फाल्ने गाडी आएछ फेरि? होइन होला हौ, यो ट्रक जस्तो छ क्या। यो सब यो पुरा भङ्गार भएको गाडी हुन् कि राम्रै गाडी हुन् कि कहिले चल्दैन कि पार्किङ गरेर राखेका हुन् कि, यति धुलो त नलाग्नु पर्ने फेरि पुरै एक महिनादेखि एउटा पहिलेबाट राखेको जस्तो देखिन्छ फेरि। जाने बेला नि हुन्छ यस्तै, फेरि आने बेला हुने यस्तै हुन्छ। हाम्रो गाउँतिर यस्तोवाला गाडीको ड्राइभरले लास्ट मोज छ नि, के गाडी भन्छ यसलाई, यस्तोवाला गाडीहरूलाई मोज हुन्छ के गाउँघरतिर होइन। यो चलाएपछि चट्ट त्यो अलि उता गएर भिडियो बनाउँछु यार। के रहेछ यो, लामो लामो छ त किसिम, एक पाङ्रा 2 3 4 5, आमामा किसिम लामो छ त यो त। लोरी हो क्या, लोरी लोरी जस्तो छ यार यो त। Something is wrong. मामाको गाडी हो यो फेरि है केटा, मामाको गाडी लरी। म मन्दिर हुन आइपुगेँ। कुकुरहरू चाहिँ 30वटा जति भेटिन्छ क्या। यसले त चिनिया छ क्या, अनि त्यस्तो इन्ट्रेस्ट दिँदैन म माथि होइन।
के भन्ने होइन, इन्ट्रेस्ट नदिएपछि आफूले नि इन्ट्रेस्ट दिने होइन होइन। अब जो केटीहरू लाइफमा होइन, तिम्रो लाइफमा सुरु सुरुमा खतरा इन्ट्रेस्ट दिन्छ नि त केटीहरूले के होइन। अनि त्यसपछि तिम्रो लाइफबाट चाहिँ इन्ट्रेस्ट दिन छोड्यो भने त्यही हो, फेरि अलिक अँ अँ गर्ने, चट्ट त्यही गर्ने, हिँड्ने हुन्छ लाइफमा। त्यस्तै गर्छन्, बानी बेहोरा देखाउँछन् गर्ल्सहरूले होइन। मलाई मतलब छैन केटीहरूको बारेमा। कुकुरै कुकुर छ क्या त्यहाँ, कति हुन् कुकुर नि त्यहाँ रे आम्मा, बुझ्नै गाह्रो। हुन पनि एक साटो छ साटो जन्माउँछ, अनि अर्को साल फेरि त्यो पनि जन्माउने भइहाल्छ। त्यस्तो divide to divide 1 1 into 6 हानेपछि होइन, नेक्स्ट इयर फेरि 6 इन्टु 6 हानेपछि कति हुन्छ होला आम्मा। अनि त्यसपछि नेक्स्ट इयर फेरि झन् डबल। अन्त यहाँ त पुरै कुकुरको पुरा किसिम, मान्छेको जनसङ्ख्या होइन कुकुरको जनसङ्ख्या धेरै देखिन्छ यार। सो अलि उता गएर भिडियो बनाउँछु ल। थाकिसकेँ यार आज, शरीर पनि जस्तो। आज इन्डिया र उसको कुन देशको म्याच रहेछ, म्याचको कारणले कामै चलेन यार। क्लाउड किचन त चल्नु पर्ने यार, अर्डरै आएन क्या आज गएर। राम्रो छ है यो ठाउँ। केटाहरू चाहिँ तिनजना मात्र छौँ क्या आजभोलि स्टाफ फेरि यार झ्याउ लाग्ने। बिहान 12 बजे उठेर जानुपर्छ यार, 11:30 बजे उठ्नुपर्छ। ओहो, मैले त सिफ्टिङ पनि हालिदिएँ त यार, मबिनको मर्निङ हालिदिनु पऱ्यो, मेरो पनि म 1 बजीतिर पुग्नु पर्ला, अमनको इभिनिङ हालिदिन्छु। यति भन्दै म अलिकति टक्क के एउटा ठाउँमा सेटअप बनाएर चट्ट आफ्नो भिडियो बनाउँछु ल। हुन फेरि को पागल हो भन्ला होइन, एउटा स्ट्यान्ड राखेर चट्ट ब्याकग्राउन्डवाला कस्तो हुन्छ हेरौँ है। अलिक टाढाबाट हेर्नु नि त, मलाई नजिकबाट त अलिक राम्रो देखिन्न कि, दाँत बाहिर निक्लेको, ओठ काटेको, ओठ ठुलो भएको। यो चाहिँ यत्रो घर बनिसक्यो कि यार, देख्नु होला नि। मैले 30 दिन भइसक्यो कम्प्लिट होइन भिडियो बनाउनु लगाएको। त्यहाँ फर्स्ट भ्लगदेखिबाट हेर्नु होला छ नि मेरो, यत्रो घर बनाइसक्यो टिन फ्लाइट यार। मन्दिर हो यो फेरि। जय सियाराम, जय सियाराम।
लेकिन ये साला कर क्या रहा है यहाँ पे?
बज्यो होइन, र कस्तो कस्तो देखाएको छ, के देखाएको?
अबे साले।
मतलब छैन क्या, बनाइदिइहाल्ने भिडियो। अलिक कुरा गर्छु म एकछिनपछि। भर्खर ड्युटी आयो, यहाँ फेरि ब्याग राखेको छु। यहाँ फेरि सेटअपहरू हुन्छ क्या मेरो फेरि। योमा चाहिँ गिम्बल सिम्बल ल्याएर अग्रम बग्रम सब चिजहरू, माइकिङ साइकिङदेखि लिएर सब चिजहरू हुन्छ। फाइनली रुमतिर आयो, अब हामी जान्छौँ रुमतिर चटर चटर। देख्यो, हिम्मत भने जस्तो हुनुपर्छ। क्यामेरा स्ट्यान्ड त्यहाँ राखेको छु चट्ट। आज कस्तो दामी जुन लागेको रहेछ क्या, मस्त होइन। यो फेरि चाबी। गाजलु आँखा तिम्रा नसालु ती तिम्रा भाका। ल लाग्यो यार, म त साइकलमा तिन चारजना आइरहेछन्, अब रुमतिर लाग्नु पऱ्यो। ओके, किप वाचिङ, माया छ सबलाई। ओके, कस्तो लाग्यो लङ सुट? मतलब छैन क्या, फुल प्राइभेसी हो क्या लाइफमा चाहिँ। तिमीले रोक्ने टोक्ने कोही छैन, क्यामेरा बोकै हिँड सक्छौ भने। यो इयरमा चेन्ज गर्न सकौँला नसकौँला, नेक्स्ट इयरसम्म चाहिँ अभियसली नै चेन्ज गर्छु क्या म, जे भए पनि होइन। यहाँबाट पनि लाइट अन भएर रहेछ त। So thank you so much for माया छ सबलाई होइन। आज फेरि मबिनको छुट्टी थियो, त्यही कारणले गर्दाखेरि चाहिँ ऊ चाहिँ सुतिरहेछ। कचरा फाल्न जाने हेर्ने भन्थ्यो, जानु पर्ला। रुममा पनि कचरा भरिरहेको, कपाल पनि लागु भइसक्यो यार। 50 रुपियाँमा काट्नुपर्छ क्या, धेरै खर्च त गर्ने होला यस्ता यस्ता चिजहरूमा, हो क्या? के भन्छ गाइज? यसरी यसरी ल्याउनु पऱ्यो angle. So thank you so much, माया छ सबलाई।
मेरो जर्नीलाई साथ दिनुहोस् होइन। कतिको चेन्ज लिन्छु म मेरो लाइफमा होइन, मिहिनेत गरेर होटेल लाइनबाट यसरी काम गरेर कतिको फ्यामिलीले खुसी राख्न सक्छु, त्यो जर्नी देखाउन खोजेको मैले। त्यही हो, मेरो फ्यामिली त खुसी नै छैन आजभोलि। अहिले ऊ पारि के लेखेको आइरहेको छ है यो घरमा। ओके, टाटा, by by.